नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2075 6/5 को सिफारिसमा संघीय संसदको दुवै सदनको चालु अधिवेशन सम्वत 2075 साल असोज 11 गते राति 12 बजेदेखि अन्त्य गरेको छु।
नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम सरकारको सिफारिसमा राष्ट्रपतिले संसद अधिवेशन आह्वान र अन्त्य गर्ने व्यवस्था छ। दोस्रो अधिवेशन अन्तर्गत 2075 वैशाख 23 गते आइतबार पहिलो बैठक बसेको प्रतिनिधि सभा बैठक असोज 11 गतेसम्म गरी जम्मा 135 दिन चालु रह्यो। यो अवधिमा संसदको 69 दिनमा 79 पटक बैठक बसेको थियो। अधिवेशनले चालु आर्थिक वर्ष 2075-76 को सरकारको नीति तथा कार्यक्रम पास गर्नुको साथै कर प्रस्ताव बाहेक विनियोजन विधेयकमाथि छलफल गरी सर्वसम्मतिले पास गरेको थियो। अधिवेशनमा विभिन्न 26वटा सरकारी विधेयक दर्ता भएकोमा राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 सम्बन्धित मन्त्रालयमा फिर्ता भएको छ। दर्ता भएका विधेयक मध्ये 18वटा विधेयक संघीय संसदका दुवै सदनबाट पास भइसकेका छन्। त्यसैगरी 6वटा विधेयक सम्बन्धित समितिमा विचाराधीन छन् भने राहदानी विधेयक प्रतिनिधि सभाबाट पारित भई राष्ट्रिय सभामा सन्देश पठाइएको छ। राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा पेश भएका विभिन्न 7वटा विधेयक मध्ये 5वटा विधेयक पारित भइसकेको छ। बाँकी 2 विधेयक राष्ट्रिय सभाबाट प्राप्त सन्देश टेबल भएको छ। प्रतिनिधि सभामा नियमावलीमा भएको व्यवस्था अनुसार गत भदौ 18 गतेबाट मन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम सुरु गरेको थियो। यो अधिवेशनले केही अध्यादेशलाई स्वीकृत गर्नुको साथै विभिन्न अन्तर्राष्ट्रिय सम्झौता सम्बन्धी प्रस्तावलाई अनुमोदन गरेको छ। त्यसैगरी विभिन्न संवैधानिक निकायका वार्षिक प्रतिवेदन पनि यो अधिवेशनमा नै बैठकमा पेश भएका छन्। चालु अधिवेशनमा प्रतिनिधि सभाले महिला हिंसा विरुद्धको संकल्प प्रस्ताव सर्वसम्मतिले पास गरेको थियो।